शुक्रबार बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा ऊर्जा राज्यमन्त्री पूर्णबहादुर तामाङ र काङ्ग्रेसकै सांसद विश्वप्रकाश शर्माबीच सवाल जवाफ भयो। सांसद शर्माले राज्यमन्त्रीले सञ्चालन गरेको कान्छाराम कन्स्ट्रक्सन कालो सूचीमा परेको प्रसङ्ग निकालेपछि सांसद र मन्त्रीको सवाल जवाफ चलेको हो।
यहाँ उपस्थित दुईजना मन्त्रीजीहरूको सन्दर्भमा एकजना मन्त्रीजीको मैले राखिसकेपछि उहाँलाई स्पष्टीकरण गर्ने अवसर पनि हुन्छ। उहाँ गाँसिएको एउटा संस्था चाहिँ कालो सूचीमा परेको भन्ने विवरण सार्वजनिक रूपमा आएको छ। राज्य व्यवस्था समिति हो, उहाँको ध्यानाकर्षण गम्भीर रूपमा गराउन जरुरी छ।
यसको प्रश्न उठाउनु भयो जुन आज हाम्रो चाहिँ पार्टीको महामन्त्रीज्यू पनि हुनुहुन्छ, तपाईँ मान्यज्यू हुनुहुन्छ, तपाईँलाई धन्यवाद दिन चाहन्छु। मेरो कम्पनी हो, मैले यो कम्पनी 2044 साल माघ 19 गते मैले दर्ता गरेको कम्पनी हो। त्यस पछाडि मेरो पेसाबाट मैले सबैलाई जिम्मा लगाएर त्यो पेसाबाट म बाहिर छु। 2.5 वर्ष मैले 79को मान्यको टिकट पाउनुभन्दा पहिला अगाडि नै मैले त्यो कम्पनीबाट बाहिर निक्लेको छु। तर होइन, अहिले नै कानुनले, नीति नियम, नेपालको संविधानले मलाई ठहर्यो र यो कम्पनीको ठहर्यो भनेदेखि म मान्यबाट होइन कि म कुनै पनि राजनीतिबाट बाहिर निक्लन तयारी भएको व्यक्ति हो।
काङ्ग्रेसको कोटाबाट मन्त्री बनेका पर्यटन मन्त्री बद्री पाण्डे विरुद्ध काङ्ग्रेसका अर्का सांसद राजेन्द्र बजगाईले खुलेआम भ्रष्टाचार गरेको आरोप लगाएका छन्। काङ्ग्रेस सांसद बजगाईले पर्यटन मन्त्री पाण्डेलाई करोड रकम घुस खाएर नीति निर्माणमा प्रभाव पारेको आरोप लगाएका छन्। काङ्ग्रेसभित्र संस्थापन इतर समूहको नेतृत्व गर्दै आएका डाक्टर शेखर कोइरालाले सरकार गठन भएको 4 महिना भइसक्दा पनि जनताले महसुस गर्ने गरी काम गर्न नसकेको भन्दै असन्तुष्ट प्रकट गर्दै आएका छन्। प्रमुख सत्तारूढ दलहरूले संविधान संशोधनलाई मुख्य एजेन्डा बनाएर सत्ता यात्रा सुरु गरेको भए पनि अहिले त्यो कुरा ओझेलमा परेको भन्दै कोइरालाले सरकारको आलोचना गरिरहेका छन्। सरकार सञ्चालन गर्न सहज होस् भनेर दुई दलीय संयन्त्र समेत बनाइएको छ, तर त्यो दुई दलीय संयन्त्रले सरकार र दुई पार्टीका बीचमा भूमिका खेल्न भने सकिरहेको छैन।
सहरी विकासले चाहिँ के हो भन्दाखेरि त्यसमा चाहिँ अलि स्लो भएका त्यस्ता चाहिँ जुन प्रोजेक्ट्सहरू छन् ती प्रोजेक्ट्सहरूमा चाहिँ गति ल्याउनको लागि हामीले चाहिँ काम चाहिँ अगाडि बढाइसकेको छ। यो चाहिँ अब त्यसमा पनि यो चाहिँ अब समयमै अब फास्ट रूपमा चाहिँ गर्नुको लागि गरिन्छ। अब पार्टीमा कोही एकल दुकल होला, गर्न हुने काम गरेपछि त बुक पनि भएको छ नि, कारबाहीमा पनि गएको छ, जेल पनि गएको छ, सबै गएको छ नि त। विधिको शासनको लागि चाहिँ के हो भन्दाखेरि सबले चाहिँ अब जोड चाहिँ दिनुपर्छ।
काङ्ग्रेस नेताहरूले जस्तो एमाले नेताहरूले भने खुलेर सरकारको विरोध गर्न भने सकेका छैनन्। तर आफ्नै पार्टी अध्यक्ष प्रधानमन्त्री भए पनि त्यस अनुसारको प्रतिरक्षा गर्न पनि एमाले नेताहरूले साहस गर्न सकेका छैनन्। सरकारले जनमुखी काम गर्न नसक्दा नेताहरूले सरकारको प्रशंसा गर्न सकस परेको हो। यद्यपि उनीहरूले सरकारको आलोचना पनि गर्न सकिरहेका छैनन्। पार्टीभित्र प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी ओलीको आलोचना गर्दा पार्टीबाट पाखा लाइन सक्ने डरमा एमाले नेताहरू मौन बसेका छन्। 4 महिना अघि काङ्ग्रेस र एमाले सत्ता यात्रा सञ्चालन गर्दा मुलुकमा तमाम समस्या हल गर्ने भनिएको थियो, तर केपी ओली नेतृत्वको सरकारले 4 महिनासम्म पनि जनताले प्रत्याभूति गर्ने गरी काम गर्न नसक्दा आलोचनाका स्वरहरू बिस्तारै बाहिर निस्कन थालेका छन्। प्रतिपक्षी दलहरूले सरकारका विरुद्धमा सडक आन्दोलन छेडेका बेला सत्तारूढ दलकै नेताहरू समेत सरकार विरुद्ध खनिन थालेपछि सरकारका आयुका बारेमा विभिन्न अड्कलबाजी समेत सुरु हुन थालेको छ।